यो बुधबारे एलसिदाई प्रार्थना भवनमा सेवा गर्दै रहेको म तेजबहादुर लिम्बूबाट सबैजनालाई म तर्फबाट जय मसिह छ। अब म यहाँ दुई चारवटा कुरा आफ्नो गवाहीदेखि लिएर अनि सारा आफ्नो मनका कुराहरू परमेश्वरको वचनहरू लिएर म हजुरहरूको समक्ष उपस्थित भइरहेको छु। र यो उपस्थिति चाहिँ सारा सृष्टिभरि यो मैले परमेश्वरले मलाई दिनुभएको एउटा आशिष हो, अनि यो दर्शन पनि हो, अनि यो परमेश्वरको एउटा प्रेम पनि हो। अनि यो यसको सन्देशलाई लिएर म हजुरको समक्षमा उपस्थित भइरहेको छु। र अब मलाई परमेश्वरको एउटा उपस्थिति चाहिँ मैले जसरी यो संसारमा बडो दुखित अवस्थामा थिएँ, मैले एक समयमा बडो दुःख दायित्व जुन प्रकारको पुरानो संस्कारहरूले मलाई सताइरहेको थियो, जुन समयमा त्यो पुरानो संस्कारहरूले मलाई यताउता रिमलिरहेको थियो, किनभने परम्पराको संस्कारहरूले गर्दा धेरै धामी झाँक्री लाउने गर्थ्यौँ। अनि म आफ्नो परिवारलाई पनि धेरै भन्ने गर्थेँ, अनि परिवारले पनि अब चिया जाँड यस्तो प्रयोग हुन्थ्यो, अनि हाम्रो संस्कारै त्यस्तो थियो। त्यसले गर्दाखेरि हामीलाई बडो अन्धोपना बनाएको थियो। यसले गर्दाखेरि मुक्ति कहाँ पाइन्छ भनेर मैले बहुत कोसिस गरिरहेको थिएँ। यो मुक्ति चाहिँ आज परमेश्वरले आफ्नो पुत्र येशू मसीहद्वारा यो संसारमा एउटा प्रचारको माध्यममा येशू मसीह चाहिँ आउनुभएको रहेछ। यो कुरा मलाई थाहा थिएन। एक दिन आफ्नो दासद्वारा मलाई एउटा सन्देश भयो, जुन त्यो सन्देश चाहिँ मलाई दिनुभयो, जसद्वारा मैले उहाँबाट मैले एउटा सानो पत्र पत्रिका माध्यमबाट मैले पाएँ। अनि त्यहाँबाट मैले एउटा सानो पुस्तिका यो यूहन्ना 3:16 अनुसार मैले पाएको थिएँ। अनि त्यो यूहन्ना 3:16 अनुसार आज संसारलाई यस्तो प्रेम गर्नुभयो भन्ने कुरा पाइयो, जसले गर्दाखेरि त्यो संसारलाई कसरी प्रेम गर्नुभयो भन्ने कुराहरू आज मैले यसरी सुनिरहँदा, त्यो किताबलाई पढिरहँदा, त्यो कुरालाई अध्ययन गरिरहँदा आज मलाई हृदयमा एउटा महसुस आयो, यो पुरानो संस्कार आज के हो भन्ने कुरामा म थिएँ। अनि म बहुत अनि आफ्नो संस्कारले दबाइरहेको थियो। अनि संस्कारहरू यति नगरी नहुने, अनि नगर्दा पनि नहुने, गर्दा पनि यस्तो अशान्तिले कहिले नछोड्ने। यही कारणले गर्दाखेरि मैले चाहिँ यो संस्कारलाई त्याग्नको निम्ति मैले अनि एक दिन आफ्नो दास प्रभुको दास एन्टियोकबाट आउनुभयो, उहाँले मलाई सङ्गति दिनुभयो। अनि उहाँले मलाई सङ्गति दिँदै जाँदाखेरि मैले धेरै कुराहरू शान्तिको एउटा वातावरणलाई मैले राम्ररी थाहा पाउन सकेँ। शान्ति यहाँ रहेछ, किनभने यो परमेश्वरको सुसमाचार, परमेश्वरबाट आएको एउटा मुख्य दानहरू, परमेश्वरबाट आएको प्रेमहरू, प्रेमको कुराहरू आज यो कुराहरू मैले पाएको खण्डमा म उहाँलाई धेरै धन्यवाद दिन्छु। किनभने यो कुराले गर्दाखेरि अब धेरै कुराहरू यो मुक्तिको सन्देशको बारेमा येशू मसीह चाहिँ आउनुभएको रहेछ। अनि येशू मसीह चाहिँ परमेश्वरबाट अनि यूहन्ना 3:16 अनुसार माथिबाट पठाइएको एउटा उहाँ परमेश्वरले एक्लो छोरोलाई स्वर्गमा राख्नु भएन, उहाँले एउटा छोरो पनि भन्नु भएन, उहाँले संसारलाई दिइहाल्नु भयो। यसले गर्दाखेरि त्यो पुत्रद्वारा आज यरूशलेम बेथलेहेममा उहाँ जन्मिनु भएको महसुस भयो अनि थाहा भयो। अनि उहाँले यरूशलेमबाट नै उहाँले सुरु गरेर प्रचार गर्दै गर्दै आज त्यो प्रचारको माध्यम के रहेछ भन्ने कुरा आज मैले राम्ररी थाहा पाएँ। अनि यो के रहेछ भन्ने कुरो चाहिँ आज आउनुहोस् त, हामी अलिकति यो यशैया 61 को 1, 2, 3 बाट अलिकति हामी पढ्छौँ है। अनि यसलाई यहाँ लेखिएको रहेछ, पढिदिनुहोस् त।
प्रभु यहोवाको आत्मा ममाथि हुनुहुन्छ, किनकि नम्रहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ।
अभिषेक गर्नुभएको छ।
हृदय टुटेकाहरूलाई मलमपट्टि बाँध्नका निम्ति, कैदीहरूलाई अय्या अत्थाको र बन्दीहरूलाई झ्यालखाना खोलिएको घोषणा गर्नका निम्ति,
घोषणा गर्नको निम्ति,
परमप्रभुको ग्रहणयोग्य वर्षको र हाम्रा परमेश्वरको बदला लिने दिनको घोषणा गर्नका निम्ति उहाँले मलाई पठाउनु भएको छ, विलाप गर्नेहरू सबैलाई सान्त्वना दिनलाई।
सान्त्वना दिनलाई। अनि यो आज हो प्रभु, आज यसरी नै प्रभु येशू मसीह हाम्रो यो जेरुसलेमको सहरमा प्रचार गर्दै हिँड्नु हुने उहाँ प्रभु येशू मसीहको गवाहीहरू हामीले सुन्यौँ। अनि उहाँ आउनुहुँदा उहाँले चाहिँ यहाँ यति मात्र होइन, फेरि यहाँ लङ्गडाहरू, अन्धाहरू है, मत्ती 11 अध्यायमा है, यसबाट हामी लिएर जाउँ। यो मत्ती 11 अध्यायको 5 पद है, यो पढिदिनुहोस् त। 11 अध्यायको 5 पद।
अन्धाहरूले दृष्टि पाउन्,
अन्धाहरूले दृष्टि पाउन्,
लङ्गडाहरू हिँड्छन्,
लङ्गडाहरू हिँड्ने आउन्,
कोरीहरू शुद्ध पारिन्दछन्,
कोरीहरू शुद्ध आउन्,
बहिराहरूले सुन्छन्,
अन्धाहरूले सुन्छन्, अन्धाहरूले बिउतिन्छन्,
मुर्दाहरू बिउतिन्छन् र गरिबहरूलाई सुसमाचार सुनाइन्छ।
गरिबहरूलाई सुसमाचार सुनाइन्छ। यस कारण गर्दाखेरि यही लक्ष्य लिएर उहाँले यो संसारभरि आज हामी जस्तो निकम्महरूलाई, दुर्बलहरूलाई आउनु, यसको निम्ति आउनुभएको रहेछ। हामीहरू आज हामी एक प्रकार हामी यस्तो पीडित अथवा तल्लो वर्ग अथवा भन्नुपर्दाखेरि अब हामीसँग धर्मशास्त्र पनि छैन। अब हामीले न त यहुदीहरू हौँ न त ग्रिकहरू हौँ, हामी यस्ता तल्लो जातिहरू। यसले गर्दाखेरि यो चाहिँ कुरा आज हाम्रो लागि नै उहाँ आउनुभएको रहेछ भन्ने कुरा हामीले बुझ्न सक्यौँ। यो कुरा सत्य रहेछ भन्ने कुरो मैले यहाँ पत्ता लगाएँ। त्यसले गर्दाखेरि प्रभु येशू मसीहले त्यति मात्र होइन, यहाँ अर्को कुरा पनि छ। यशैया किताब आउनुहोस् त 40 अध्याय, हामी यहाँ पनि हेर्छौँ। यशैया किताबको 40 अध्याय 6 पद पढिदिनुहोस् त। अनि संसारलाई यस्तो माया गर्नु आउनुभयो है, अनि संसारलाई, अनि यहाँ अझै पनि भनिरहनु हुँदा यशैया भविष्यवाणी अघिबाटै 2000 वर्ष अगाडि नै भएको रहेछ। अनि यो समय चाहिँ आज हामीले थाहा पायौँ कि यो यशैया भविष्यवाणी यसरी अघिबाटै भइरहेको यहाँ हामी किताबमा पाउँछौँ, धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। पढिदिन्छ त 40 को 6 पदबाट।
त्यस आवाजले भन्यो,
यो आवाजले भन्यो, कराएर भन,
कराएर भन। अनि उसले भन्यो, कराएर म के भनौँ?
उसले भन्यो म कराएर के भनौँ,
सबै प्राणी घाँस हो,
सबै प्राणी घाँसै हो,
अनि त्यसको सारा सुन्दरता मैदानको फुल जस्तै।
सारा सुन्दर मैदानको फुल जस्तै,
घाँस सुकिजान्छ, फुल ओइलिन्छ, किनकि परमप्रभुको आत्मा त्यसमाथि बस्नुहुन्छ।
घाँस सुकिजान्छ, फुल ओइलिन्छ, परमप्रभुको हातमा त्यसमाथि बस्नुहुन्छ,
निश्चय मानिस घाँस हो।
सबै मानिस घाँस हुन्। अनि
घाँस सुकिजान्छ, फुल ओइलिन्छ, तर हाम्रा परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ।
घाँस सुकिजान्छ, फुल ओइलिजान्छ, परमेश्वरको वचन सदा सर्वदा रहिरहन्छ। अब हामी एउटा दृष्टान्त हामी के भन्न गइरहेछौँ, अब यो कुरा चाहिँ अघिबाटै यशैया भविष्यवाणी परमेश्वरले यशैया भविष्यवाणीद्वारा बोल्नुभएको रहेछ। प्रभु येशू मसीहले यो छानबिन गर्न आउनुभएको हो। हामीलाई पाप के हो, धर्म के हो थाहा थिएन। हामी यदि जान्दथ्यौँ, खोला नाला धाम जान्दथ्यौँ, हामी देवी स्थल जान्दथ्यौँ, हामी पुराण लाउन जान्दथ्यौँ, हामी सप्त के अरे हामी तङसिङहरू पनि गर्न जान्दथ्यौँ, सब थोक गर्न जान्दथ्यौँ, तर पाप के हो हामीलाई थाहा थिएन। अनि छुटकारा कहाँ छ थाहा छैन। यसको अर्थ हामीले सुन्न पायौँ, प्रभुले हामीलाई राम्रो गरी बताउनु भयो। अब यो सारा संसारभरिको प्राणीहरूलाई प्रभु येशू मसीहले जेरुसलेमदेखि सुरु गरेर आज यो यसरी नै भारत प्रान्त हुँदै यसरी नै नेपालभरि पनि यसरी यो आवश्यक छ, यो सुन्न आवश्यक छ, उद्धार पाउन आवश्यक छ। किनभने आज यो शरीर हाम्रो पापी शरीर हो। यो शरीरमा हामी छौँ भने मर्छौँ। रोमी 8 अध्यायको यहाँनिर भन्छ 10 6 अध्याय 8 को 14 पद पढिदिन्छ।
किनकि जतिजना परमेश्वरका आत्माद्वारा डोर्याइन्दछन् तिनीहरू परमेश्वरका पुत्रहरू हुन्।
दोहोऱ्याइँदैछन्। अनि यहाँ 8 अध्यायको फेरि हामी हेर्छौँ 12 पद।
यसकारण अब भाइहरू हो, शरीर अनुसार जिउनलाई हामी शरीरका ऋणी होइनौ, किनकि तिमीहरू शरीर अनुसार जियौ भने तिमीहरू मर्नेछौ, तर तिमीहरूले आत्माद्वारा शरीरका कामहरू गर्यौ भने तिमीहरू जिउनेछौ।
भाइहरू हो, जिउनलाई ऋणी होइनौ, जिउँ भने मर्नेछौ, गऱ्यौँ भने हामी जिउनेछौँ, होइन? अनि यहाँ रोमी 6:23 हामी यहाँ पाउँछौँ। फेरि रोमी 6:23 यो मुख्य उद्देश्य हाम्रो शरीर नै पाप हो। अब यहाँ एउटा कुरा, शरीर चाहिँ मरिजाने शरीर, हाम्रो आदमी शरीर, यो रगत र मासुले भरिएको शरीर, यो शरीरमा हाम्रो घमण्ड छ, अनि रिस छ, डाह छ, क्रोध छ, फुट छ, गुटबन्दी छ, झैझगडा छ, मतवालापन छ। यो धेरै कुराले गर्दाखेरि हामीहरू आज मर्ने गर्दछौँ, हामी मर्दो रहेछौँ है। अनि यो टुङ्गिने कुराहरू रहेछ, तर कहाँनिर गएर हामी टुङ्गिँदैनौँ भन्दाखेरि हामी परमेश्वरको वचनले चाहिँ हामीलाई जब हामी शुद्धतामा ल्याउनुहुन्छ, यो कुरा सबै धुएर येशू ख्रीष्टको रगतले धुएर अनि हामीलाई शुद्ध बनाउनुहुन्छ। त्यो रगत चाहिँ प्रभु येशू मसीह चाहिँ हाम्रो स्वर्गबाट आउनुहुने थुमा है, स्वर्गबाट आउनुहुने थुमा। पढिदिनुहोस् त यूहन्ना सुसमाचारको 3 अध्यायको 31 पद है, स्वर्गबाट आउनुहुने उहाँ है। अनि यहाँनिर अर्को ठाउँ लेख्छ यूहन्ना सुसमाचारको 1 अध्यायको हामी माथिबाट आउने थुमा है, उहाँ चाहिँ हाम्रो पाप धुने, प्रभु येशू मसीह पाप धुने हाम्रो हुनुहुन्छ। अनि यो पाप धुने के हो भन्दाखेरि हाम्रो विवेक र हाम्रो विचारहरूलाई धुने हो। अनि
माथिबाट आउनुहुने चाहिँ सबैभन्दा माथि हुनुहुन्छ।
माथि हुनुहुन्छ,
जो पृथ्वीबाटको हो ऊ पृथ्वीको हो र पृथ्वीकै कुरा बोल्छ।
पृथ्वीको हो, पृथ्वीकै कुरा बोल्छ,
जो चाहिँ स्वर्गबाट आउनुहुन्छ उहाँ सबैभन्दा माथि हुनुहुन्छ।
माथिको हुनुहुन्छ। यसले गर्दाखेरि अब म एक समयमा पनि यस्तै अन्धा मान्छे थिएँ, तर जब ख्रीष्टमा आएँ, ख्रीष्ट चाहिँ मेरो बत्ती हो, ख्रीष्ट मेरो बत्ती हो, ख्रीष्ट मेरो उज्यालो हो। जब ख्रीष्टमा आएपछि म देख्ने भएँ, किन ढुङ्गा मुढा चिन्ने भएँ, देवी देउराली मूर्तिहरू चिन्ने भएँ, अनि दाजुभाइहरू दिदीबहिनी सबै चिन्छु है। ख्रीष्ट येशू मसीहद्वारा राम्रो चिनिन्छ अनि संसार पनि राम्रो चिन्न सकिन्छ। ख्रीष्ट येशू मसीहमा जतिजना हामी आएका छौँ उतिजना हामी सबैजना पवित्रताले भरिँदै जाँदो रहेछौँ। हामी यसरी नै संसारमा हाम्रो यो सुसमाचारले पनि यो प्रभु ख्रीष्टद्वारा आज सबैजनाले उद्धार पाउन्, पापबाट छुटकारा पाउन् भन्ने उद्देश्यले प्रभु येशू मसीह आउनुभएको हो। अनि प्रभु येशू मसीह चाहिँ आज हाम्रो पाप धुने हुनुहुन्छ, किनभने आज प्रभु येशू मसीह चाहिँ हाम्रो मुक्तिदाता उद्धारकर्ता। कोही पनि येशू मसीहमा छैन भने मुक्ति पाउन सकिँदैन। कुनै धर्मबाट पनि मुक्ति छैन, कुनै मानिसहरूबाट मुक्ति छैन, कुनै देवहरूबाट मुक्ति छैन, कुनै भगवान्बाट पनि मुक्ति छैन। मुक्ति चाहिँ येशू मसीहमा मात्र पाउँछौँ, येशू मसीहमा मात्र मुक्ति छ। येशू मसीहले आज हामीलाई संसारबाट अलग गराउनुहुन्छ। भजन सङ्ग्रह 40 अध्याय दलदले धाप। त्यो दलदले धाप भनेको चाहिँ हाम्रो अभिलाषाले डुबिएको संसार। अभिलाषा चाहिँ कस्तो भने, अभिलाषा भनेको हाम्रो डुबान हो, लालसिक मोह जस्तो, मौरीको मोह जस्तो है। जहाँ छुटकारा छ त्यहाँ आनन्द छ, जहाँ छुटकारा छ त्यहाँ शान्ति छ, जहाँ छुटकारा छ त्यहाँनिर चाहिँ के छ, परमेश्वरको उपस्थिति छ। अब यो सारा जाति, चाहे ग्रिक होस्, चाहे यहुदी होस्, चाहे ब्राह्मण जाति होस्, चाहे जुनसुकै राई लिम्बू, चाहे जुनसुकै तल्लो जातिको होस्, तर सबैले आज माथिल्लो तहमा पुग्ने अधिकार दिएको छ। माथिल्लो तहमा भन्नाले के हो? कुर्सीमाथि लगेर माथिल्लो घरको माथिल्लो तहमा लगेर माथिल्लो छतमाथि राख्ने होइन, तर हृदयबाट हामीले उचालिने कुरा हो। तर जब जब प्रभु येशू मसीहमा हामी चम्किन्छौँ, प्रभु येशू मसीहको वचनले हामीलाई चम्काउनुहुन्छ, प्रभु येशू मसीहको वचनले हामीलाई सिद्धतामा ल्याउनुहुन्छ, पवित्र गराउनुहुन्छ, हामी त्यहाँनिर चाहिँ के हुन्छौँ? हामी उचालिँदै जान्छौँ है। अनि परमेश्वरको चाल कत्रो रहेछ है। यहाँ यशैया 41 परमेश्वर कस्तो हुनुहुँदो रहेछ। आज परमेश्वरको वचन कसले सुनेको छ, परमेश्वरको वचन कसले बयान गर्न सक्छ है। हामी चाहिँ परमेश्वरको एउटा के हो, सारा प्राणीको एउटा सुसमाचार वाहक मात्रै हौँ। अब हामी पनि प्रभुको दृष्टिमा आइपुग्यौँ।
प्रभु येशू मसीहले पाउन सक्यौँ। अब हामी प्रभु येशू मसीहको प्रेम, अघि यूहन्ना सुसमाचारको 3:16 पढिदिन्छ। अनि यहाँ यूहन्ना सुसमाचार 3:16, धेरै कुरा नबोलौँ है। अब
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो
यस्तो प्रेम गर्नुभयो,
कि उहाँले आफ्नो एकमात्र जन्मिएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्।
नष्ट नहोस्, अनन्त जीवन पाओस्। कति साह्रो माया गर्नुभएको रहेछ। अब हाम्रो पापको निम्ति आफै मरिदिनु भयो। हाम्रो पापको निम्ति अन्य जातिहरूको जो जब है प्रभु येशू मसीह पापीहरूको हातमा परेर काँडाको मुकुट गुठिनु पर्यो, अनि उहाँले थप्पड खाइनु पर्यो, ठोकाइ पनि खानु पर्यो। त्यति मात्रै होइन, उहाँलाई चाहिँ फेरि क्रुस उठाएर बोकाएर उहाँलाई लानु पर्यो। अनि त्यसपछि उहाँ क्रुसमा जानुभयो है। त्यसपछि उहाँले हाम्रो पापको निम्ति अन्त हुनु पर्यो, उहाँले मरिदिनु पर्यो। मरिदिनु भनेको के हो? हामीलाई छुटकारा गर्नुको निम्ति मर्नु पर्यो। हामी आफै मर्नु पर्थ्यो। आज संसारमा जोसुकैले ईश्वर प्रभु येशू मसीहले पाउँदैन, तर आफ्नै निम्ति मर्नु पर्यो। अब दण्डको निम्ति हामी आफै मर्छौँ, तर अब येशू मसीहमा छौँ भने हामी हाम्रो दण्डहरूको निम्ति उहाँ मरिदिनु भयो। अब हाम्रो पापको निम्ति अब हामी मर्नु पर्दैन। यसकारण आउनुहोस्, अब यहाँ पश्चाताप गर। मत्तीको किताब 4 अध्यायको 17 पद है, 4 अध्यायको 16-17 दुईवटा पढौँ है।
अन्धकारमा बस्ने मानिसहरूले ठुलो ज्योति देखे,
ठुलो ज्योति देखे,
अनि मृत्युको देश र छायामा बस्नेहरूका निम्ति ज्योति उदय भएको छ।
ज्योति उदय भएको छ। कस्तो ज्योति हो? घाम जुन होइन, अन्तस्करणमा चम्किने ज्योति, हाम्रो मस्तिष्कमा, हाम्रो विवेकमा, हाम्रो हृदयभित्र, हाम्रो मनमा चम्किने ज्योति। त्यो ज्योति कस्तो ज्योति हो? फोहोर मैला देखिने, अपवित्र कुरालाई देख्ने है, कुन गर्नु हुँदैन त्यो गर्नु नहुने कुरा देख्ने, बोल्नु नहुने कुरा देख्ने, यो बोल्नु नहुने रहेछ भन्ने कुरो देखियो। अब राम्रो राम्रो कुराहरू उहाँले असल असल कुराहरू हामीलाई दिनुहुनको निम्ति उहाँ चाहिँ ज्योति बन्नुभएको छ है। उहाँ ज्योति बन्नुभयो। अब ज्योतिको कारण के हो त भन्दाखेरि हामीलाई बत्ती, एउटा उज्यालो बत्ती। अनि अरू पढिदिन्छ त,
त्यस समयदेखि येशूले प्रचार गर्न र भन्न थाल्नुभयो,
भन्न थाल्नुभयो, पश्चाताप गर,
पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिकै आएको छ।
स्वर्गको राज्य नजिक आएको छ। स्वर्गको राज्य के हो? आनन्दको राज्य। स्वर्ग भनेको के हो? आनन्दको राज्य। स्वर्ग भनेको कहाँ छ? स्वर्ग भनेको कहिल्यै नटुङ्गिने सहर है। यहाँनिर भन्छ कि आउनुहोस् त, यसै 21 अध्याय, कस्तो राम्रो सहरमा हामी जाँदो रहेछौँ। आउनुहोस् अब यहाँ यसै होइन, एक प्रकाशित वाक्य 41 यहाँ कस्तो राम्रो लेखेको छ है, लु पढिदिनुहोस्। यहाँ दुई ठाउँमा लेखिएको छ, 22 पददेखि पढिदिनुहोस् त। एक
अनि त्यसभित्र मैले कुनै मन्दिर देखिनँ,
मन्दिर देखिन,
किनकि प्रभु सर्वशक्तिमान परमेश्वर र
किनकि प्रभु सर्वशक्तिमान परमेश्वर थुमा अनि
थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो।
थुमा त्यसको मन्दिर हुनुहुन्थ्यो।
अनि त्यस सहरलाई त्यसमा उज्यालो दिनका निम्ति
त्यसमा उज्यालो दिनको निम्ति
न घाम
घाम न जुनको खाँचो थियो।
न जुनको खाँचो थियो,
हेर्नुहोस्, घाम पनि जुनको पनि दरकार पर्दैन, उज्यालोको कुनै घाम
किनकि परमेश्वरको महिमाले त्यसलाई उज्यालो पार्थ्यो।
उज्यालो पार्थ्यो। हेर्नुहोस्, स्वर्ग भनेको ठाउँ यो हो। त्यहाँनिर चाहिँ उज्यालो भन्नुको अर्थ के हो? हामी उज्यालोको सन्तान हौँ। जब ख्रीष्टमा आउँछौँ हामी उज्यालोको सन्तान हौँ। अँध्यारोको सन्तानको हो। अँध्यारो चाहिँ जब ख्रीष्टलाई विश्वास नगर्नु चाहिँ अँध्यारो हो। जब ख्रीष्टलाई हामी विश्वास गर्दैनौँ भने हामी अँध्यारोमा छौँ, जङ्गलमा छौँ, खाल्टाभित्र छौँ अनि अन्यलमा अन्धा जस्तो भएर हिँड्दैछौँ, हामीलाई केही थाहा हुँदैन। अनि अरू कुरा यहाँ अनि त्यो चाहिँ अँध्यारो भन्छ।
थुमा चाहिँ त्यसको बत्ती हुनुहुन्थ्यो।
हजुर, अनि हुनुहुन्थ्यो, बत्ती हुनुहुन्थ्यो।
अनि मुक्ति पाएकाहरूका जातिहरू त्यसको उज्यालोमा हिँड्नेछन्।
जातिहरू त्यसको उज्यालोमा हिँड्दैछन्। उज्यालो भनेको के हो? अब अब समय आउनेछ, यो समयको यस्तो समय हो, अँध्यारो जति सबै हटाइन्छ, फोहोरी कुरा सबै हटाइन्छ, त्यहाँनिर चाहिँ उज्यालो मात्रै रहन्छ भन्ने कुरा हो। यो उज्यालोले राज्य गर्नेछ। अनि
अनि पृथ्वीका राजाहरूले तिनीहरूका महिमा र आदर त्यसभित्र ल्याउँछन्।
तिनका राजाहरूले ल्याउने छन्। अनि
अनि त्यसका ढोकाहरू दिनमा कुनै किसिमले बन्द हुने छैनन्,
त्यसका ढोकाहरू कुनै किसिमले बन्द हुने छैनन्,
किनकि त्यहाँ रात हुने छैन।
त्यहाँ न रात हुने छैन।
अनि तिनीहरूले जाति जातिका महिमा र आदर त्यसभित्र ल्याउनेछन्।
जाति जातिका महिमा र आदर त्यसभित्र ल्याउने छन्। अनि
अनि त्यसभित्र अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुटा कुरा बनाउने
अपवित्र पार्ने वा घिनलाग्दो काम गर्ने वा झुट्टा कुरा बनाउने अनि
कुनै पनि कुरा कुनै रीतिले पस्ने छैनन्,
त्यहाँ पस्न पाउँदैनन् है। अनि
तर तिनीहरू मात्र पस्छन् जसका नाम थुमाको जीवनको पुस्तकमा लेखिएका छन्।
थुमाको पुस्तकको जीवनको पुस्तकमा त्यहाँ नाम, जसको नाम है त्यहाँ लेखिएको पाइनेछ, जसको नाम पवित्र पारिएको उज्यालोमा हिन्डुल गर्नेहरू, उज्यालोको सन्तानहरू त्यहाँ हिन्डुल गर्न पाउनेछन्। थुमाको जीवनको पुस्तकमा त्यहाँनिर चाहिँ नाम लेखिएका हुन्छन्। अनि त्यसभन्दा बाहिर अँध्यारो जति चाहिँ सबै बिल्कुलै हटाइन्छ है। अब त्यस कारणले गर्दाखेरि सारा प्राणी, संसारको सारा प्राणीमाथि परमेश्वरको प्रेम, उहाँको प्रेम, यो प्रेम निष्कलङ्क प्रेम, निस्वार्थ प्रेम, यो प्रेम हो। यसले गर्दाखेरि यो प्रेम सदा सर्वदा होइरहन्छ, यो प्रेम नष्ट हुँदैन हैन। यो प्रेम निस्वार्थ हो, यो प्रेम निष्कलङ्क हो, पवित्र हो है। अनि यसले गर्दाखेरि यो प्रेम आज हामीलाई दिइबक्सिनु भएको छ, उहाँले दिइरहनु भएको छ, संसारभरि आज सारा प्राणीलाई सुनाइरहनु भएको छ, सारा संसारका प्राणीहरूलाई आज आशिष दिइबक्सिनु भएको छ। यो आशिष, यो समय बितेर जब जान्छ अनि संसार सबै बितेर जान्छ, अनि त्यसपछि जगत अन्त हुन्छ भनेर यहाँ भनेको। उपदेशक 12:6 पढिदिन्छ।
चाँदीको तार चुँडिन अघि,
चाँदीको तार चुँडिन अघि,
सुनको कचौरा फोरिन अघि,
सुनको कचौरा फुटाइन अघि,
मुहानमा गाग्रो फुटाइन अघि
गाग्रो फुटाइन अघि,
वा इनारमा चक्का भाँचिन अघि आफ्नो सृष्टिकर्तालाई सम्झना गर।
किनभने हाम्रो विशेष हाम्रो सम्पूर्ण कामहरू, सम्पूर्ण व्यवस्था विषयको कुराहरू, जति व्यवहारमा ल्याइने कुराहरू छन्, जति अनेकौँ कामहरू गर्छौँ, त्योभन्दा पनि पहिले जति हामी दरबारमा अथवा जागिरमा जान्छौँ कमाउनभन्दा पनि पहिले है, जति हामी हरेक ठुल्ठुलो कामहरू गर्छौँ, हरेक व्रतहरू गर्छौँ, अनेकौँ ठुल्ठुलो कार्यहरू गर्छौँ, त्योभन्दा पनि पहिले उहाँको सम्झना गर्नु अनि उहाँका आउनु, उहाँसँग आउनु, उहाँलाई सम्झना गर्नु। कोही मानिसहरू शैतान होइन, कुनै मानिसलाई शैतान भनिँदैन, तर हाम्रो आदमदेखि त्यो भइआएका कुकर्महरूलाई शैतान भनिन्छ। त्यो कुकर्म कामहरू, अशुद्ध कुराहरू, तिनीहरू शैतान हुन्। ती सबै अशुद्ध पारिएका कुराहरूलाई शैतान भनिन्छ। त्यसबाट हामी निस्केर आउनुपर्छ। पढिदिन्छ 8 पद।
परमेश्वरको नजिकमा जाऊ
परमेश्वरको नजिकमा जाऊ,
र उहाँ पनि तिमीहरूको नजिकमा आउनुहुनेछ।
तिमीहरूको नजिकमा आउनुहुनेछ।
हे पापीहरू हो, आफ्ना हातहरू शुद्ध पार।
हे पापीहरू हो, आफ्नो हातहरू शुद्ध पार।
हे दुईचित्तेहरू हो,
हे दुई चित्तेहरू हो,
आफ्ना हृदयहरू पवित्र पार।
आफ्नो हृदयलाई पवित्र पार। होइन? यसले गर्दाखेरि अब एकादेशमा यो कुराहरू हामी धेरै कुरा बुझ्दैछौँ। हामी चाहिँ पछि गएर पछुताउने हुन्छ, न्याउरी मारी पछि त भनेर सुनेकै छौँ। अनि यो अनुग्रह भनेको समय छ भन्नुभएको, उहाँको दया अझै छ, यही समयमा ग्रहण गरिहाल, पश्चाताप गरिहाल, अनि यही समयमा तिमीहरूले परमेश्वरलाई पाइहाल भनेर भन्नुभएको कुरा हो। यसले गर्दाखेरि यो कुराहरू आज उहाँले भनिरहनु भएको छ। त्यसले गर्दाखेरि सारा सृष्टिभरि आज यो कुराहरू आज जनाउ भइरहेको छ, सुनाइरहेका छौँ, प्रचार गरिरहेका छौँ। आज हामीले विभिन्न भागबाट हामी बोलिरहेका छौँ, हामीले विभिन्न ठाउँबाट हामीले आवाज गरिरहेका छौँ। यो चाहिँ हाम्रो प्रभु येशू मसीहको एउटा अनुग्रह हो, दया हो, प्रेम हो। अनि हामी चाहिँ पैसाको लोभमा परेर होइन, धनीको पद पाएर होइन, धेरै धेरै ठुल्ठुलो पद पाएर होइन, तर हामी यति हो, हामी जतिजना आफ्नो दाजुभाइहरू, जतिजना आफ्नो इष्टमित्रहरूले परमेश्वरलाई अथवा येशू मसीहलाई विश्वास गर्नु भन्ने हाम्रो अभिप्रायलाई तपाईँहरूमाथि हामी दया चाहन्छौँ, विश्वास गर्छौँ। तपाईँहरूले यो कुराहरू पाउनुभयो भने धेरै राम्रो हुन्छ। हाम्रो भनाइको विचारहरू हामी यतिमै राख्दछौँ, किनभने यहाँ धेरै कुराहरू छ। हामी 7 दिनमा पनि यो भनेर सक्दैनौँ। हामी महिनौ दिन पनि बोलिरह्यौँ भने हामीले यो वचनहरू कहिले सकिँदैन। तर अब समय साह्रै नभएकोले गर्दाखेरि अब पश्चाताप गर्दै पश्चाताप गर्दै हामी अहिले नै प्रभुको चरणमा, येशू मसीहको चरणमा आयौँ, परमेश्वरलाई विश्वास गऱ्यौँ, येशू मसीहलाई पनि विश्वास गऱ्यौँ। येशू मसीह र पुत्र एकै हुन्। पुत्रले जे भन्नुहुन्छ पिताले त्यही भन्नुहुन्छ, पिताले जे भन्नुहुन्छ त्यही पुत्रले गर्छ। पुत्रले त आफू मर्नुभयो, गाडिनु भयो, बौरिनु भयो। यसैको निम्ति हामी आज संसार छोडेर धर्मकर्म पनि केही थाङ्न मात्र हो, तर उहाँको मरी बौरी उठ्नुभएको चाहिँ ठुलो सन्दर्भ कुरा हो। हामी मऱ्यौँ भने पनि हामी फेरि पनि बाँच्छौँ भन्ने कुरा ठुलो लक्ष्य हो, ठुलो आशा हो, हाम्रो ठुलो आनन्द पनि हो। हामी टुङ्गोमा आइपुगेका छौँ। अब हामी यो विश्वासले हामी उहाँको चरणमुनि आउने हो, विश्वासले उहाँको पापबाट क्षमा हुने हो, विश्वासले उहाँको पुनरुत्थानको सहभागी हुने हो, विश्वासले उहाँसँग हामी सँगसँगै जहाँ तिमीहरू जहाँ म आउँछु त्यहाँ तिमीहरू आउन सक्छौ भनेर हामीलाई यूहन्ना किताबमा भन्नुभएको छ। यूहन्ना 14 अध्यायमा हामीलाई यसरी भन्नुभएको छ, किनकि जतिले मलाई विश्वास गर्छन् तिनीहरू मऱ्यो भने पनि फेरि बिउतिनेछ भनेर भन्नुभएको छ। यो ग्यारेन्टी कुरा त्यति बेलाको समयमा पावल पनि फरिसी सदुकी पन्थको मानिस हुन्। उनले प्रभु येशू मसीहलाई खेदो गर्थे, प्रभु येशू मसीह सबै सारा चेलाहरूलाई खेदो गरे, मारे, ढुङ्गाले हाने। तर पावल एकजना पहिले नाम उसको साउल हो, तर पछिबाट उसले के गरे अनि पछि दमिश्कको जङ्गलमा उनले पनि प्रभुलाई भेट गरे, अचेत भए अनि उनले प्रभुलाई दर्शन पाए। त्यो दर्शन मुताबिक पछिबाट ती सदुकी पन्थ त्यो पावल नाम गरेका अथवा साउल नाम गरेका परमेश्वरले नै येशू मसीहले नाम राखिदिनु भयो, उहाँको नाम पावल भनेर नाम राखिदिनु भयो। अनि त्यो सदुकी पन्थ हो, पण्डितमा पण्डित पनि हो, रोमीमा रोमी पनि हो, हिब्रूमा हिब्रू पनि हो। उनी यहुदी व्यक्ति हुन्। उनले यसरी प्रभु पाएर उनले आज उनले आफैले गवाही दिइरहेका छन्। यो कुरा आज हाम्रो धर्मशास्त्र बाइबलमा हामी पाउँछौँ। प्रेरित किताब 9 अध्यायमा उहाँले बयान गरेको छ, हामी यसरी पाउँदछौँ। यसले गर्दाखेरि साथी हो, कोही मित्रता दाजुभाइ दिदीबहिनीहरू हो, हामी पनि यो कुरालाई नबिर्सौँ। यो कुरालाई सुनेर ध्यान दिएर हामी पनि हाम्रो प्राणलाई बचाउँ। यो प्राण बहुमूल्य प्राण हो। यो प्राण छ, हामी खान्छौँ, पिउँछौँ, लाउँछौँ, हिँड्छौँ, साथीभाइ इष्टमित्र भन्छौँ। प्राण नभए कहाँबाट हुन्छ? किनभने परमेश्वरले पहिले सुरुमा हामीलाई आदमद्वारा सास, आफ्नै रूप, आफ्नै सास, आफ्नै रूप, आफ्नै शोभा दिनुभएको छ। त्यो शोभा आजसम्म हामीसँग छ। तर अब हामी विश्वास गर्दैनौँ भने हामी आगोमा परेर हामी जल्नुपर्छ। जसरी भविष्यवक्ताले भनिरहेको छ, प्रभु येशू मसीहले पनि मर्नुभन्दा पहिले उहाँले भन्नुभएको थियो, हेर मेरो विश्वास, मेरो कामलाई हेर, अनि म कस्तो के गरिरहेको छु, मेरो कामलाई हेर, मलाई विश्वास गर, अनि तिमीले अनि मलाई चिन्दैछौ भनेर भन्नुभएको छ। अनि प्रभु येशू मसीहले चेलाहरूलाई मात्रै होइन, अन्य धेरै महान महान मानिसहरूसँग उहाँ बोलिरहनु भएको थियो, उहाँले सुनाइरहनु भएको थियो। उहाँ पनि गाडिनु भयो, बौरिनु भयो। अनि बौरिनु भएको कुराहरूले गर्दाखेरि धेरै मान्छेहरू आज घच्चाघच्ची छ यो संसारमा, घच्चाघच्ची छ। आज सबैजना आज येशू मसीहमा घच्चाघच्ची छ। आज हामी सबैजना घच्चाघच्ची भइकन हामी अगाडि बढ्ने कोसिस गरिरहनुपर्छ। अनि हामी यो बल्ल बल्ल पाएको मानिसको चोलालाई कुकुरको मराई, गाईगोरुको मराई, कुनै जनावरको मराई नहौँ। चाहे जुनसुकै हैजाले लगे पनि, चाहे कुनै दुश्मन गोली हतियारद्वारा हामीलाई गोली बारुद भए पनि, तर हामी मरे पनि हामी फेरि पनि उहाँको साथमै हुन्छौँ। तर जति गोली लागेर खाडलमा पसेर फेरि निस्किनु नसक्ने मान्छेको पछि नलागौँ, कुनै पनि हतियारको पछि नलागौँ। हतियारा भनेको अर्थ के हो? हतियारको कुरा नबुझ्नु चाहिँ एउटा आफूले आफूलाई मराउनु, अरूलाई पनि मराउनु, अनि अरूलाई पनि जानु नदिनु, अरूलाई पनि बाचा बन्धन गराएर बन्धनमा राख्नु, आफ्नो अनुशासनभित्र राख्नु, पार्टी बनाउनु, यस्तो कुरा होइन यो धर्म। यो यसरी नै हामीले चाहिँ आज हामीलाई उम्काउनुपर्छ। यो नरकको कुण्डबाट उम्काएर हामीलाई प्रभु येशू मसीहको चरणमा लानुपर्छ। हामी आफैलाई तयार गर्नुपर्छ। यहाँ भन्नुभएको छ परमेश्वरले, पहिले पुर्खाहरू बनिए, सृष्टि भएर आए, तर तिनीहरू सबै बेकमका भए, तिनीहरू सबै नाश भएर गए, तिनीहरू सबै बेकमका भए, तिनीहरूले आज मलाई चिनेनन्। यसै कारणले उहाँले भनिरहनुहुन्छ, अब आऊ येशू मसीहमा आऊ, येशू मसीहद्वारा तपाईँले वचन सुन्नुहोस्, वचन सुनेर अनि आफूलाई बनाऊ, आफूलाई सिद्धतामा ल्याऊ, अनि प्रभु येशू मसीहलाई चिन र परमेश्वरलाई पनि चिन। कस्तो हुनुहुन्छ एकचोटि हामी चाखौँ, हेरौँ, उहाँलाई पनि विचार गरौँ। यसले गर्दाखेरि उहाँको भनाइ यही हो। अनि हामी पनि यही सुसमाचार दिएर आज सारा संसारभरि हामी यही प्रचार गरिरहेका छौँ। अब हामी पूर्ण रूपले उहाँले अब हामी आउन सक्यौँ भने हाम्रो आँखाबाट आँसु पूर्ण रूपले पुछ्नुहुन्छ, अनि हाम्रो फेरि रुवाई पनि हुँदैन, पीडा पनि हुँदैन, हामी दाराकिटाइ पनि हुनु पर्दैन, बडो शान्तिसँगले बस्नुपर्छ। र हामीलाई यो कुराहरू हामीमा जबसम्म हुँदैन, हामीमा मरे पनि म शान्तिसितले गएँ घरमा भनेर कसैले भनेको आजसम्म हामीले सुनेको छैनौँ। जबसम्म प्रभु येशू मसीहले विश्वास गर्छन्, गर्नेहरूले मरे भने पनि तिनीहरूले म अब शान्तिको घरमा जाँदैछु, मेरो लागि नरो, म जाँदैछु, म एकदम शान्तिदाता परमेश्वर कहाँ जाँदैछु, म आनन्द साथ जाँदैछु भनेर भन्ने हाम्रो विश्वासी दाजुभाइ धेरै हुनुहुन्छ। उहाँहरूले भनिरहनु भएको छ। यसले गर्दाखेरि हो कि होइन हामी चेक गरौँ, जाँचौँ, अनि हामीले यसलाई हेरौँ, अनि हामी कदम चालौँ। हामी धोकामा नपरौँ, हामी हतियारको पछि नलागौँ, हामी कहीँ पशुतुल्य भएर मर्नु नपरोस्, पशुतुल्य भएर गाडिएर बस्नु नपरोस्, गाडिएको गाडिए भएर सधैँ रहनु नपरोस्, यानमा माटोमा बसिरहनु नपरोस्। प्रभु येशू मसीहले भन्नुभएको छ यहाँ यूहन्ना 11:25 मा उहाँले भन्नुभएको छ। अनि उहाँले भन्नुभयो, के भन्नुभयो? कोही मानिस मऱ्यो भने पनि, मलाई विश्वास गर्ने मऱ्यो भने पनि फेरि ऊ बिउतिने छ भन्नुभएको के हो त्यसको अर्थ? बिउतिनु भनेको अर्थ के हो? बिउतिनु भनेको अर्थ फेरि उहाँको साथमा ल्याइनु, उहाँ सँगसँगै बनिनु है। त्यस कारणले गर्दाखेरि आउनुहोस्, अब अलिकति पढेर हामी राख्छौँ ल। अब यहाँ अलिकति त्यही अघिको प्रकाशित वाक्यको पूर्ण रूपले आँखाबाट आँसु है, अथवा यशैया किताबमा पनि छ, 25 को 6 पदमा छ है यो, अथवा 6 पदको हामी अन्तिम पद पढेर हामी राखिहाल्छौँ है। यशैया किताब हामी धेरै लामो जाँदैछौँ है। यशैया 25 अध्याय 25को यहाँ 8 पद पढिदिन्छ।
उहाँले मृत्युलाई विजयमा निल्नुहुनेछ।
उहाँले मृत्युलाई विजयमा निल्नु भएको छ।
अनि प्रभु यहोवाले सबै चेहराहरूबाट
चेहराहरूबाट
आँसु पुछिदिनुहुनेछ।
आँसु पुछिदिनु हुनेछ।
अनि आफ्नो प्रजाको निन्दा उहाँले सम्पूर्ण पृथ्वीबाट हटाइदिनुहुनेछ,
पृथ्वीबाट हटाइदिनु हुनेछ।
किनकि परमप्रभुले यो भन्नुभएको छ।
यो भन्नुभएको हो। यस कारणले गर्दाखेरि अब हामी प्रभुले हामीलाई आशिष दिनुभएको होस्। मेरो पनि धेरै वचनहरू जति पनि जति यो सबै सुसमाचारहरू सबै दाजुभाइको अगाडि, सारा हाम्रो महानुभावहरूको अगाडि यो मेरो कुराहरू सुनाइभएका हुन्। कति बोल्न जानिनँ, कति भन्न जानिनँ भने पनि यस कुरालाई सच्याएर सुनिदिनु होला, बुझिदिनु होला। अनि यसलाई मैले भुल गरेँ भने पनि त्यहाँलाई अलिक राम्रो सुधारेर सुनिदिनु होला र यसलाई बुझिदिनु होला। म यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। प्रभुले मलाई र सबैजनालाई आशिष दिनुभएको होस्। आमेन।